यो लेखपार गाउँबाट निकै तल पर्ने खोला हो, जहाँ हामी माछा मार्नको लागि 3 जना साथी र म लगायत 4 जना आएको छौँ। र यहाँ माछा मार्नुभन्दा अघि प्लान बनाउँदै हुनुहुन्छ हाम्रा भीम बहादुर ब्रो। यहाँ त हालाले फर्काइदिने होइन, जस यो हुन्छ क्या। के अरे माछा त अस्ति नन्छ नि खतरा। त्यही चिपी गरेर भयो।
ट्राई गर्ने र
कोणलाई?
ढुङ्गातिर हो सेउलाउँछ नि त।
खारिन्छ होला नि यो त। योलाई हान्ने लाग्यो अब होइन, एउटा त्यो दुई ढाल हो। माथि त्यहाँ स्याउले भात लाउने होइन, त्यहाँ स्याउले भात लाउने कि सुकाउनु त यहाँ हट्यो होला नि। ल अब खसी खस्यौँ न त माछालाई। केदार त टन्नै छ। ढारे गरेछ। ठुलो छ
चेल चापुरी।
चेल चापुरी। यो खोला चट्ट लाएर। कतिको छ?
छ माछा त भन न आछ कि।
हो त्यहाँ छ, हो त्यहाँ घुसेर छ उता।
यहाँ?
हो त्यो उमा उपर त्यो लाले लाले।
आमा।
हो यता आएन, हो त्यस्तो यता आमामा तानिदिएको हुँदैन, फालिदिएको कि तानिदिने।
हाँ भाइ, माछा।
आयो क्या?
ल ल। ल ल माछा ल ल।
फालिदिन्छ कि तिमी बङ्गो बुङ।
माछा त त्यसै। आइज आइज बाबु, आइज आइज।
उहाँको उहाँ भुसेना थुप्रेको।
उता गएको के त मुई माछा?
यता आछ क्या सबै माछा। यता आइज बाबु, आइज आइज। सर्लक्क पारेर यहीँ हो कि मेरै यतै हो कि।
लागि त्यो दुईटाहरू ल्याइदिए खै त।
ल फाल।
पानी फालिदिएको छ है म।
ओ थुप्रो छैन।
आजको ढल्काइ कार्यक्रम समाप्त भएको छ। यो ठुलो हालमै चिप्री पारेको यति माछा छोपेको छ हामीले। ट्याक्क हाम्रो सालाजी हुनुहुन्छ, उहाँ चाहिँ झ्याप्प। हामी चाहिँ यो खोलाको ट्याक्क यो पावर हाउसको सिधै तल आएको। अनि हामी ढल्काएर चेपा पनि लैजाने हाम्रो प्लान भएको छ र यहाँ सालाजीहरूले चेपा टिप्नु लाग्यो। अनि हामी यो खोलालाई ढल्काएर झ्याउ झुपारी आज त भयो।
के छ र बोला?
चेचाउ र बम बोनो।